फोन गरेँ मैले त छ नि 6-7 चोटि फोन गरेँ त।
तपाईँले नि फोन नगरिकन यो कार्यक्रम काहीँ पनि गर्नुभयो भने नि म चाहिँ मुटु कलेजो झिकिन्छ, एबिसिडी जो कसैको बुझ्नु।
अँ ठिकै छ, म मर्नै हिँडेको क्या भाइ।
छ मेरो तस्करहरू विरुद्धको लडाइँ जारी रहनेछ। यो लडाइँबाट दुर्गा प्रसाई भाग्दैन। र मेरो बोली भनेको सर्वहारा वर्ग भुइँ मान्छेको बोली हो, उत्पीडन वर्गको बोली हो। जुन बोली कम्युनिस्टहरूले बोल्नुपर्ने बोली आज मैले बोल्नु पर्यो।
महाअभियानका दुर्गा प्रसाईको आज रिहाई हुँदै गर्दाखेरि कस्तो महसुस गर्नुभएको छ?
पत्रकारज्यू तपाईँलाई धन्यवाद है। तपाईँको होइन, यो सारा 2 करोड 98 लाख नेपालीको मुद्दा हो। यसमा चाहिँ चौथो अङ्गको मिडियाको पनि हुन्छ, केही छ नि सच्चा मिडियाहरूलाई पनि छ नि प्रेस काउन्सिलले पार्टीका छ नि झोलेहरूले केही कारवाही गरिएको छ। तर मैले भनेको छु दुध दुधै हो, पानी पानी नै हो। दुर्गा दाईको लागि छ नि यो मेरो आवाज र यो मेरो अन्तिम सास दुर्गा प्रसाई हो है। यो पछि अभियानै छैन, तर यहाँ सेलिब्रेटी र छन् केही टिकेर छन् केही च्याप्लेस गर्नेले छ नि यो अभियानलाई सिद्ध्याउन लागेको छ। तर मेरो घरमा मैले जस्तो मैले भनेछु, हामीले भनेछु, मैले जस्तो दुर्गाको फोटो यहाँ झुन्डिएको छैन। यो घाँटीमा छ नि अभियान दुर्गा प्रसाई छ। हर हर दुर्गे घर घर दुर्गे हुने थियो, तर हर हर दुर्गे भन्दा पनि घर घर दुर्गे भन्दा पनि मेरो यो घाँटी शिरभन्दा तल छ नि दुर्गा प्रसाई छ। दुर्गा प्रसाईभन्दा तल छ नि यो मेरो परिचय छ क्या। म अभिभावक भएर दुर्गा प्रसाई भनेर पक्राउ पुर्जी थियो, तर गर मैले पनि भने केही मेरा साथीहरू गिरफ्तार भए, अभियन्ताको आवाज उठाउने, यो लोकतन्त्र गणतन्त्रमा बोल्न पाउने
ठिक छ, यस्तो नि जस्तो तपाईँले जब दुर्गा प्रसाई पक्राउ परे, तपाईँ तराईका विभिन्न जिल्लाहरूमा जानुभयो, पीडितहरूसँग तपाईँ मिल्नुभयो, त्यस पछाडि पीडितहरूसँग तपाईँले दुर्गा प्रसाई रिहाईका लागि भनेर जुन आन्दोलन गर्नुभयो त्यसमा धरपकडहरू भए, तर आज छुट्दै गर्दाखेरि एउटा महसुस हुन्छ नि, त्यो महसुस चाहिँ कस्तो गर्नुभयो भने
महसुस भन्दा पनि यहाँ गरिब भुइँ मान्छे र नेपाली नागरिक हो, सत्यको जित भएको छ।
आज सत्यको जित भएको छ भन्ने चाहिँ?
बैंक वित्तीय लघु वित्तले चाहिँ तपाईँको सारी तानेको छ, महिला दिदीबहिनीलाई चाहिँ हातपात गरिएको छ। यो मेरो मोतरी जिल्लाको रौजार चाहिँ लोहरपट्टिमा चाहिँ हातपात गर्यो भने छ। आज पनि सहकारीसँग कुरा गर्यो होइन, तर के हो भने नि मेरो दाई समाएको छ, मेरो दाई भनेछ, तर दुर्गा प्रसाई छ नि माग बोकेर मेरो अभियानका संयोजक, हाम्रो अभियानका संयोजक जिल्लामा तिनवटा बहिनीले छ नि 24,000, 42,000, 67,000मा जुन आत्मदाह गरे नि बैरको रुखमा, म पनि यातायातको उसमा कृष्णबहादुर बस्नेले डिआई गाडी र छ नि यातायात व्यवसायी भरतबहादुर पौडेलले छ नि जब घाँटीमा पासो लगाएपछि दाई तपाईँको दोस्रो स्टेजमा म छु र मैले भनेको छु लोसनमा जाँदा पनि केही युरेनियम र छ नि कप्परको जुन भिजन दिनुभयो दुर्गा दाईले, त्यो भिजनमा छ नि मेरो गुरु हो, मेरो अभिभावक हो।
आज छुट्दै गर्दाखेरि तपाईँ कटिबद्ध हुनुहुन्छ हो, ठिक छ,
यो अभियानभन्दा दुर्गा प्रसाई बाहेक मैले जम्मैलाई भनेको छु, कसैले पनि छ नि कोही माइकालाल छैन।
ठिक छ, तपाईँलाई हो,
दुर्गा दाईको छ नि हस्पिटलमा स्थान कुहेको सुनसरीको दाहिने स्थान कुहेको राम भन्ने बहिनीलाई जहाँ कि विराटनगरमा छ नि कार्यक्रम फितलो भयो, दाई यो भएन भनेर छ नि सुनसरीमा लगेर जुन कार्यक्रममा जुन दाई खुसी भयो उपचार गर्छु भन्दाखेरि चाहिँ नि 11,000 लगेर उपचार गरेँ।
ठिक छ, धेरै उहाँले पुण्यको कामहरू गर्नुभयो होइन, जस्तै उहाँको छुट, उहाँ दुर्गा प्रसाई रिहाईका लागि भनेर चाहिँ तमाम तपाईँलाई साथ दिने, तपाईँ सँगसँगै आन्दोलनमा सडक तताउने ती पीडितहरूलाई के भन्नुहुन्छ, के भन्नुहुन्छ उहाँलाई, उहाँहरूलाई के भन्नुहुन्छ भन्न खोजेँ मैले?
होइन, जोसुकै होस् पत्रकारज्यू, जोसुकै होस्, म खुसी पनि छुइनँ दुखी पनि छुइनँ, तर म मर्दको छोरा आँसु बगाउँदिनँ। दुर्गा प्रसाई यहाँ छ, मेरो मनमा छ। यो राष्ट्र राष्ट्रियता पहिचान सम्पदा र संस्कृति बचेको छ, यो मेरो घाँटीमा छ। मलाई कसैले केही गर्यो भने छ नि कसले आवाज उठाउला नउठाउला आफ्नो ठाउँमा, कर्मको अभिभावक दुर्गा प्रसाई मानिरहँदाखेरि परिचय यहाँ छ है। कसले के के गर्ला, मेरो पनि धेरै टिका टिप्पणी गर्छन्, च्याप्लेस गर्छन्, तर म दुर्गा प्रसाई भनेर हिँडेको छु।
हो,
हिजोको छ नि उत्तम प्रसाईको श्रीमतीलाई पशुपतिमा मैले जलाइरहँदा अहिले देशको छ नि सम्पदा र पहिचान र छ नि भुइँ मान्छेको आवाज उठाइरहँदाखेरि दुर्गा प्रसाईलाई मैले साथ दिँदाखेरि केही टिकेर केही च्याप्लेसहरू केही लुटकारीले जुन मलाई छ नि कुरा लाउने गरेछ, दुर्गा दाई सानो पूर्व छाने भन्ने चिन्नु होला यो मगरको छोरो है। त्यो भएर मैले छ नि यत्रो आवाज छन् ठाउँ ठाउँ दिएर इटरीमा दुईचोटि कार्यक्रम फेल भयो, तर मैले इटरीको कार्यक्रम छन् फेल भयो। मेरो दाई अनुसन्धानको दायरामा छ, कतिले जेल भनेछ, कतिले छ नि थुनुवा भनेछ, थुनुवा पनि होइन जेल पनि होइन, दुर्गा दाई अनुसन्धानको दायरामा छ। म भेट्न जान्छु, दाईलाई छ नि भेट्नु पर्दैन भनेर सबैले मलाई पठाउँछ, तर मैले दाईको एकचोटि अनुहार हेरौँ भन्दाखेरि पनि त्यो नदिँदाखेरि म मर्दाङ्गी बोकेको छु।
हिजो यही मगरले ब्लड मनी छ नि खुल्दाखेरि 5 वर्षदेखि के हेरेको थियो, दुर्गा दाईले छ नि बोलेर उद्धार गरेर ल्याउँदाखेरि नेवार समुदाय बोलेन, यदुखा बोलेन, तर मगर सङ्घको धेरै टिका टिप्पणी भयो, केही फरक पर्दैन।
तर तपाईँ ठिक छ।
उद्धार गर, सामाजिक भागको आवाज उठाऊ, सहयोग गरिदेऊ। तर मलाई धेरै भन्छन् त बाहुनको पछाडि किन पर्यो भनेर, होइन, मेरो देश र मेरो आमा रोइराखेको छ, मेरो आमाको आँसु कसरी पुछ्ने? जातीय कुरा नगर्नुहोस्, धर्मीय कुरा नगर्नुहोस्। बैंक वित्तीय लघुवित्तको छ नि र मिटर ब्याजीको ज्यादती, मिटर ब्याजीको ज्यादती त गाउँको सहकार्य हो, तर छ नि बैंकको छ नि महा मिटर ब्याजी भएको छ।
तपाईँ
राष्ट्र बैंकले नीति किन गर्दैन, अर्थले चाहिँ किन स्वीकृति दिँदैन, नेपाल सरकार खै, अभिभावक खै भनेर खोजिरहँदाखेरि मेरो संयोजक र हामी नेपालीको छ नि सहयोगी मनलाई छ नि यसरी गर्दाखेरि आज उहाँ रिहा हुनुभएको छ। तर म खुसी पनि छुइनँ, भावुक पनि छुइनँ।
भावुक, तपाईँ भावुक बन्नुभयो, अलिकति भावुक बन्नुभयो तपाईँ।
तर म छ नि किन भावुक बन्ने, खबरदार गर्छु। म हिजो दुर्गा दाईको घरमा जाँदाखेरि अभियानको संयोजकको घरमा आएको छु, मलाई भेट्नु दिएन, टिकेर छ नि, लाउकेर छ नि, लुटकारीले दुर्गाको पैसा सिद्धिया छ। तर सानो प्रधानले छ नि, भाइ तैँले पैसा खायो भनेर भनोस्, म सबै पैसा दिनु तयार छु। तर दुर्गा दाईलाई मैले भनेको छु, त्यसको साथसाथ मैले छ नि देवी प्रसाई मातृ भाग्य रेखाको साउले देवी प्रसाईले भाइ तँ छ नि तँ मात्रै छ पुरानो भनेर दाई मैले दुर्गा प्रसाईलाई लसुनमा मैले भनेको छु, एभरेस्ट होटलमा दुर्गा दाई कस्तो थियो तपाईँले सोध्नु, तर यो ज्यान अर्पेर हिँडेछु।
तर अब सुन्नुहोस्, अब दुर्गा प्रसाई
78 जिल्लामा 77 जिल्लामा छ नि, 77 जिल्लामा संयोजक छ भनेर, तर मैले भेटिनँ।
सुन्नुहोस्, अब
दुई तिनवटा जिल्लामा संयोजकहरू भेटेँ, उनीहरूले कार्यक्रम गरे, तर निकालेर हेर, निकालेर हेर भने दुर्गा दाईको छ नि उसमा राखेर त्यो बोलेको रेकर्ड म चाहिँ सुनाउँछु।
तपाईँलाई धम्की आयो, तपाईँलाई धम्की आयो, तपाईँले कार्यक्रम गर्दा तपाईँलाई धम्की आएको भन्ने कुरा के?
धम्की मलाई पनि दियो, तर म दुर्गा दाईको लागि ज्यान दिएको। मेरो बाउसँग एक महिना मैले कलङ्कीको घर बेच्दाखेरि चाहिँ मेरो बाउ एक महिनासँग मसँग जुध्यो, मेरो भाइसँग हातपात भयो।
कहाँबाट आयो तपाईँलाई धम्की? तपाईँ दुर्गा प्रसाईको सुन्नुहोस् न,
तर मैले भाइ भावुक भएर बुवालाई मैले सम्झाएँ, बुवा त्यो होइन, मेरो भाइ भावुक हुँदाखेरि कान्छा तनहरू जस्तो छ नि काइली आमाको छोरो कान्छा भनेर दुर्गा दाईलाई भन्छ नि, त्यसरी नै मैले मेरो भाइलाई पनि भने, दाइ भाइ हेर, दुर्गा दाई दुधको दुध पानीको पानी हो, मलाई केही गरेर म डकेको छुइनँ, केही सेलिब्रेटी भएर छ नि ठुल्ठुलो गरेछ, माइन्डिङ गरेर नीति बनाऊ।
तपाईँ सुन्नुहोस् न, मैले भने दुर्गा प्रसाई रिहाइका लागि तपाईँले आवाज उठाउँदा तपाईँलाई धम्की दिने कुराहरू गरे भन्ने कुराले तपाईँले गर्नुभयो, कसले दियो तपाईँलाई धम्की चाहिँ?
अझ कसले दियो त्यो म व्यक्तिको नाम लिन्न। नीतिगतमा चाहिँ जातीय मुद्दा नउठा, धर्मको मुद्दा नउठा, नेपाली जनतामा राजनीति नगर, यो मेरो खबरदार हो।
आखिर जसले गरे जनताको लागि गर्ने हो नि त।
मलाई नचिन्नु बेला हो, म मेची महाकाली 75 र 77 जिल्लामा छन् गएर मैले दिनदुखीको आँसु पुछ्नु पाउनुपर्छ। मेरो नेपाल आमा रोइराखेको छ। त टिके टिके ठ्याउकेले छन् कुरा गर्ने, म गुन्डा भनेर भन्ने, तँलाई भोलि फेरि कोमा राख्नु नपरोस्, यो पनि म भन्न चाहन्छु।
ठिक छ, अब ल ठिक छ। अहिले अब दुर्गा प्रसाईको रिहाइका लागि तपाईँले विभिन्न तराईका जिल्लाहरूमा तपाईँ दुर्गा प्रसाईलाई प्रत्यक्ष भेट्नु भएन होला, तर दुर्गा प्रसाईको रिहाइका लागि अहोरात्र खट्नुभयो, तपाईँसँग पीडितसँग तपाईँ रुबरु रहनुभयो। अब त्यो पीडितहरूलाई के भन्नुहुन्छ? धन्यवाद त दिनु पर्यो होला अथवा?
सम्पूर्ण 2 करोड 98 लाखलाई म धन्यवाद दिन्छु। मेरो दाईको मैले बोली सुने अहिले, दीपक खड्का जुन बडीगार्ड सुरक्षाकर्मी मेरो दाईलाई चाहिँ सुरक्षा दिनुहुने दीपक खड्का उहाँ हुनुहुन्छ, उहाँलाई मैले सोधेँ, उहाँ छ नि एकदम छ नि भावुक पनि होइन, उत्साह पनि होइन। उहाँले चाहिँ नि दाईसँग कुरा गर्नु मैले फोन गर्ने बित्तिकै दिनुभयो, दाईको आवाज सुन्ने बित्तिकै छ नि यो देशमा न्याय रहेछ होइन, यो देशमा न्याय रहेछ, दुधको दुध पानी हुँदो रहेछ। दुर्गा प्रसाई केही पनि होइन। दुर्गा प्रसाईलाई भन्दा पहिले मलाई गोली थाप्नु भनेको थियो, आज मैले महसुस गरेँ भोलि 2 नम्बर प्रदेश महोत्तरीको बर्दिवासमा कोही नआए पनि सानो पूर्वथाने नेपालको झन्डा बोकेर दुधको दुध पानीको पानी दुर्गा प्रसाई सत्यको जित हुन्छ। दुर्गा प्रसाईले हिजो सानो प्रसाईले 11 जना उपचार गरेकोमा चाहिँ त्यसमा छ नि दुर्गा प्रसाईले छ नि दिएको सहयोगमा छ नि यो आवाज दुर्गा प्रसाई जिन्दाबादको नारा लगाउँछ, बाँकी कोही कसैले नारा लगाउँदैन।
भोलि विजय जुलुस गर्नुहुन्छ?
मैले गर्छु, कोही नआए पनि म एक्लै गर्छु नेपालको झन्डा बोकेर। मलाई पागल भन्ला, मलाई गोली हान्ला, तर दुर्गा दाई छ नि आज सत्यको जित र विजय भएर छ नि दाईको मैले बोली सुने। सानो पूर्व छ नि तयार छ। र यस्तै गरी लुम्बिनी अञ्चलका संयोजक प्रेम थापा दाईलाई मैले बारम्बार कोर्डिनेसन गरेछ, तर झापाको सेलिब्रेटीले दुर्गा दाई तपाईँलाई नसिद्ध्याओस्, सानो प्रश्न यो पनि भन्न चाहन्छु।
अभियान चोखिनु
मसँग के भयो भने अभियानको लागि मैले भनेको छु, यदि अभियानको नीति र कार्यनीति बुझ्ने हो भने साथी हो, अभियन्ता साथी हो, तपाईँले नबुझेको छ भने हिँड्नुहोस्, केजरीवाल र छ नि अन्ना हजारेको छ नि, मै भाडा लिएर दिल्लीमा तपाईँलाई प्रशिक्षण गराउँछु। तर दुर्गा दाईको आज बोली सुन्दाखेरि म एकदम खुसी छु।
जे होस् नेपाली एउटा
म
भुइँ मान्छेको
यो अभियानभन्दा पहिले पत्रकार थियो, ज्ञानेन्द्र साईलाई सहयोग गरेँ, तारा बराललाई सहयोग गरेँ, हेमराज थापासँग कोटेसन गरेँ। राष्ट्रभक्ति र देशप्रति वफादार हुने, दाहिने हातमा छन् चन्द्र सूर्य, नेपालको झन्डा बोक्नेलाई चाहिँ म यहाँ बोक्छु, तर पार्टी भनेको छ नि बढारेर जान्छु। दुर्गा प्रसाई हाई हाई, दुर्गा दाई जिन्दाबाद, जे गर्छ नेपालमा दुर्गा दाईले गर्छ। यो म यो पत्रकारज्यूलाई पनि म भन्न चाहन्छु। हस्त नमस्कार, दुई शब्द राखिदिनु भयो। म भावुक पनि भएको छैन, खुसी पनि भएको छैन। दुर्गा दाईको बारेमा चाहिँ भोलि महोत्तरीको बर्दिवास मेरो जन्मथलोबाट चाहिँ म एक्लै भए पनि नेपालको झन्डा बोकेर चाहिँ दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई हाई हाई मैले नारा लाउँछु।
हिजो रिहाईका लागि कराउनु भयो माइक बोक्दै तपाईँ एक्लै।
कति म गरेर हिँडेछु भने त्यो मलाई थाहा छ पत्रकारज्यू।
हो, यो महिना दिनभरि तपाईँ धेरै पौरा त खट्नु भएको छ,
म यो छ नि गरेर नि कति ठाउँ कार्यक्रम गरेँ, त्यो कार्यक्रम गर्ने हाइलाइट गरेर त्यही ठाउँको अभियन्तालाई चाहिँ नि अग्रजको भूमिकामा लानलाई मैले गरेँ। म चाहिँ कुनै ठाउँमा के होइन।
आफ्नैहरूबाट पनि तपाईँलाई थ्रेट आएको रहेछ, ठिक छ। तर आज अब उहाँ छुट्नुभयो, अब भोलि चाहिँ तपाईँ रिहाईका लागि भन्दा पनि विजय र्याली भनौँ या त खुसी व्यक्त गरेर तपाईँ दुर्गा प्रसाई जिन्दाबाद भन्दै हिँड्नुहुन्छ।
1 बजे मेरो त नारा घन्किन्छ।
हस्, धन्यवाद।
हस् पत्रकारज्यूलाई।
फोन गरेँ मैले त छ नि छ सातचोटि फोन गरेँ त।
तपाईँले नि फोन नगरिकन यो कार्यक्रम कहीँ पनि गर्नुभयो भने नि फेरि ऊ ओलीलाई अस्ति हाने जस्तो हान्छन् केटाहरूले होइन।
अँ कसलाई?
मैले तपाईँलाई बचाउन खोजेको सुने, मैले तपाईँलाई बचाउन खोजेको हो।
अँ अँ
अब आउने दिनहरूमा तपाईँ सुध्रेर जानुहोस्, उहाँसँग कुरा गर्नुहोस्। मेरो भाइ हो, मेरो भाइ हो यो है, कुरा सुन्ने, उहाँसँग कुरा गर्नुहोस्।
ल दिनुहोस्। अँ
आयो भने म चाहिँ मुटु कलेजो झिकिन्छ, एबिसिडी जो कसैको भने।
ठिकै छ, म मर्नै हिँडेको हो क्या भाइ। म आफूले भनेकै राम्रो कार्यक्रम छ नि गर्दाखेरि गर, म चाहिँ स्पिकर ब्यानर लिएर हिँडेको छु।